Hello guys and नमस्ते to Nepali MMA and boxing, जसलाई MMA and बक्सिङको कन्टेन्टहरू मनपर्छ। So everyone, welcome to this channel. So भोलि UFC 318 र बक्सिङको केही इम्पोर्टेन्ट इभेन्टहरू हुन गइरहेको छ र त्यसकै बारेमा आज डिस्कस र फाइटको प्रिडिक्सन गर्न गइरहेको छौँ। सो फर्स्टमा चाहिँ हामी एमएमएकै UFC 318को डिस्कस र प्रिडिक्सन गर्न गइरहेको छौँ। सो UFC 318को मेन इभेन्टको फर्स्ट म्याच छ माइकल जोन्सन भर्सेस ड्यानियल जेलेबर। अब माइकल जोन्सन भनेको अब युएफसीको एउटा भेटेरान हो होइन, जो अब मैले युएफसी हेरेको दिनदेखि नै माइकल जोन्सन वाज there होइन। अब उसले एकदमै अब ठुल्ठुलो एमएमएको बिग स्टारहरूसँग, एकदम पपुलर स्टारहरूसँग त पहिला पनि फाइट गरिसकेको छ र कति फाइटहरूमा उसले जितेको पनि छ होइन। अब माइकल जोन्सनको अब रेकर्डमा भन्नुपर्दा अब माइकल जोन्सनले इभन टोनी फर्गुसनलाई नै हराएको थियो होइन, प्लस डस्टिन पोरियरलाई पनि जोस नकआउटले अब विन गरेको यस्तो जोस इन्ट्रेस्टिङ भिक्ट्रीहरू पनि छ होइन माइकल जोन्सनको रेकर्डमा होइन। त्यसै गरी ड्यानियल जेलेबरको बारेमा भन्नुपर्दा त अब उसको एजकै कुरा गर्दाखेरि ऊ जस्ट 26 इयर्स छ होइन। ड्यानियल जेलेबरको मैले पर्सनली भन्नुपर्दा लाइभमा अब जोस युएफसी फाइट म्याचहरू त हेरेको थिएन, बट थाहा भएअनुसार अब जोस his facial structure just looks like Ryan Garcia होइन। प्लस उसले UFC 306मा जोस एकदमै अब अपोनेन्टसँग खतरा जोस एउटा दामी नै म्याच गरेर जोस बोनस पाएको रेकर्डसम्म थाहा छैन। सो मैले पहिला त ड्यानियल जेलुबरको म्याच त हेरेको थिएन, but I am looking forward to watch his match tomorrow होइन। सो let's see, but अब फाइटकै प्रिडिक्सन गर्नुपर्दा चाहिँ मेरो विचारमा माइकल जोन्सनको एज चाहिँ अब 39 पुगिसकेको छ होइन। ड्यानियल जेलबर अब जस्ट 26 इयर्स होइन। So with speed and youth advantage यसको यो म्याचकोमा चाहिँ म ड्यानियल जेलबरले चाहिँ यो भिक्ट्री लिन्छ जस्तो लाग्छ है। सो त्यसै गरी अर्को म्याच छ ड्यान इगे भर्सेस प्याट्रिसियो पिटबुल। सो अब यो म्याचको कुरा गर्नुपर्दा प्याट्रिसियो पिटबुलको चाहिँ युएफसी डेब्यू पछिको सेकेन्ड म्याच हो होइन। यो उसको डेब्युमा चाहिँ यायर रोड्रिगेजसँग भएको थियो, जसमा चाहिँ फर the decision उसले चाहिँ जोस हारेको थियो होइन यायर रोड्रिगेजसँग होइन। सो प्याट्रिसियो पिटबुलको बारेमा भन्नुपर्दा चाहिँ उसले अब आफ्नो जोस मोस्ट अफ एमएमए करियर चाहिँ जोस बेलाटरमै बिताएको थियो र बेलाटरमै अब जोस टु डिभिजनको च्याम्पियन पनि भएको थियो होइन, फेदर वेट र लाइट वेट डिभिजन होइन। अब सो अब बेलाटर अब हेरिराख्ने व्यक्तिहरूको लागि त अब he is the most biggest star अथवा लेजेन्ड्स अफ बेलाटर होइन। उसको रेकर्डको कुरा गर्नुपर्दा उसले जोस बेलाटरमा माइकल च्यान्डलरलाई पनि हराएको थियो होइन। But personally I don't like Patricio पिटबुलको चाहिँ फाइटिङ स्टाइल चाहिँ होइन, मलाई पर्सनली भन्नुपर्दा मन पनि पर्दैन होइन। सो एउटा कुरा त अब जोस मेरो यो च्यानल एउटा खोल्नुको कारण त एउटा जोस प्याट्रिसियो पिटबुलको पनि एउटा रिजन त छ होइन। सो बट अब मलाई चाहिँ पर्सनली लाग्दाखेरि चाहिँ जोस there is level to the competition होइन। अब युएफसीको र अब बेलाटरको चाहिँ जोस अब कम्पिटिसन चाहिँ अलिकति डिफ्रेन्टै छ जस्तो लाग्छ है। अब युएफसीमा भनेको अब जो सबै हाई लेभलको स्किलफुल फाइटरहरू चाहिँ कलेक्टिभली एउटै अर्गनाइजेसनमा जे होस् फाइट गरिरहेको छ जस्तो लाग्छ होइन मलाई चाहिँ पर्सनली होइन। अब बेलाटरमा अब not like UFC होइन, so you can be hero there होइन, you can be legend over there, but UFC is different man अब होइन। सो यही कुराले एउटा मैले नै एउटा कुनै च्यानलमा हेरिरहँदाखेरि मेरो चाहिँ जोस एउटा भ्युज चाहिँ प्याट्रिसियो पिटबुल चाहिँ जोस he may be good, but Not he have not face the UFC level opponent होइन। अब त्यही मेरो एउटा भ्युज थियो, त्यही कुरामा अब जो डिस्कस पर्दाखेरि चाहिँ ल जे जे छ छ ठिकै छ, म पनि मेरो भ्युज आफ्नै मेरो होइन जो ओपिनियन मेरै च्यानलमा कुरा गरौँ न भनेर जस यो प्याट्रिक पिटबुल एन्ड अर्को प्याट्रिक मिक्सको कारणले गर्दाखेरि चाहिँ जस मैले चाहिँ आफ्नै पर्सनली यो युट्युब च्यानल चाहिँ एउटा खोलेको नि हो होइन। सो अब coming to the prediction, I think Dan Ige gonna beat the shit out of Patricio Pitbull होइन, फक प्याट्रिक पिटबुल होइन। सो त्यसै गरी हाम्रो अर्को म्याच छ Kevin Holland versus Daniel Rodriguez. Kevin Holland अब सबलाई थाहा छ होइन, he is most active UFC fighter current होइन। प्लस ड्यानियल रोड्रिगेजको बारेमा पर्सनली भन्नुपर्दा चाहिँ I don't have so much information about him होइन, but Kevin Holland versus Daniel Rodriguez, अब केभिन होल्यान्ड अब कुन चाहिँ एकदमै होइन अनप्रिडिक्टेबल फाइटर हो होइन, अब कुन चाहिँ मोटिभमा आउँछ होइन, we don't know होइन। अब ऊ एकदमै हाई मोटिभमा आएर एकदमै हाई क्वालिटी फाइट पनि गर्न सक्छ, अथवा he just quit or he just sit on himself and अब उसको गेम प्लान नै अब उसले पुरै छोडेर अब आफ्नै तरिकामा अब गेमलाई त्यत्तिकै हार्न पनि सक्छ होइन। So coming to the point होइन, केभिन होल्यान्ड चाहिँ अब कस्तो फाइटर हुन् भनेदेखि अब युएफसीले अब जब जब आफ्नो यस पेपर भ्यूको इभेन्टहरूमा अब म्याच फिलअप गर्नुपर्छ, उसले एक कल अब केभिन होल्यान्डलाई ल आऊ ल फाइट गर्नु पऱ्यो भने चाहिँ हिज ओके होइन। अब उसलाई वेट पनि डजन्ट म्याटर, ऊ कहिले मिडल वेटमा खेलिन्छ कहिले वेल्टर वेट होइन, बट मिडल वेटभन्दा चाहिँ अहिलेको के हिसाबमा चाहिँ he looks good in welterweight होइन। सो मलाई चाहिँ जहाँसम्म लाग्छ यो म्याच चाहिँ केभिन होल्यान्डकैलाई नै जित्नको लागि, भिक्ट्री फिक्स गर्नको लागि ड्यानियल रोड्रिगेजसँग पराएको पर होइन। सो अब don't take anything from Daniel Rodriguez, maybe he can also win this match होइन। सो एजको कुरा गर्नुपर्दा त अब यो स्क्रिनमा हामीले देखिरहेको छौँ होइन, Kevin Holland has age advantage over Daniel Rodriguez. Plus age मात्र अब कम भए पनि अब जो एक्सपिरियन्सको अनुसार पनि हामी सबलाई थाहा भएको अनुसार त अब Kevin Holland has a better experience than Daniel Rodriguez. So अब पिकअप गर्नुपर्दा चाहिँ मलाई चाहिँ यो म्याच चाहिँ केभिन होल्यान्ड बाई सबमिसन जस्तो लाग्छ है। Maybe it can be D'Arce choke or like he said in his last interview, it's not called a D'Arce choke, it calls a dark man choke. One of the funny interview होइन by Kevin Holland. So let's see. So for this I think Kevin Holland gonna win this match होइन। सो त्यसै गरी हाम्रो को मेन इभेन्टमा चाहिँ पाउलो कोस्टा भर्सेस रोमान काप्लेयो बिच हुन गइरहेको छ होइन। अब यो म्याच त हुन त योभन्दा अगाडि नै कुन पो फाइट नाइटको लागि फिक्स गरेको थियो। सो त्यसपछि त्यो त्यति बेला चाहिँ क्यान्सल भएपछि चाहिँ यो UFC 318मा चाहिँ सिफ्ट गरेर अहिलेको को मेन इभेन्टमा यिनीहरू दुईको बिच म्याच हुन गइरहेको छ होइन। सो पाउलो कोस्टा त सबैलाई थाहा छँदैछ होइन, अब ऊ पनि केभिन होल्यान्ड जस्तै एउटा अनप्रिडिक्टेबलै फाइटर हो होइन। He can be look good and he can be looks bad as same time होइन। अब उसको लास्ट म्याचको भन्नुपर्दाखेरि चाहिँ जो it was boring fight between Strickland and Paulo Costa at UFC 302 होइन। को मेन इभेन्टमा अब जो 5 राउन्ड बोरिङ म्याचै भएको थियो, जसमा चाहिँ जोस पाउलो कोस्टाले चाहिँ हारेको थियो होइन। सो त्योभन्दा अगाडि त अब जोस रोबर्ट विटेकरसँग त it was a वार होइन। अब जोस कसैलाई त अब त्यो म्याच त अब पाउलो कोस्टाले जितेको भन्नेहरू पनि थियो, कसैले जोस no it was good decision to win by Robert Whittaker भन्नेहरू पनि छ होइन। सो कन्क्लुजनमा भन्नुपर्दा चाहिँ अब पाउलो कोस्टा कुन चाहिँ अब मेन्टालिटीमा आउँछ भन्ने कुरा छ, बट रोमान कपलेभको बारेमा भन्नुपर्दा चाहिँ he's also looks hungrier than ever होइन। सो अब प्रिडिक्सनकै बारेमा भन्नुपर्दा चाहिँ I don't think Paulo Costa gonna win this match. So for this I am going with Roman Kopylov होइन। पाउलो कोस्टाको अब वेट कट पनि not looks good है। I think होइन। त्यो वेट उ गर्ने बेला चाहिँ जस त्यो चेक गर्ने बेला त त्यसमा ठिकै छ कि जस प्रेस कन्फरेन्समा भएको थियो नि लास्ट टाइममा लस्टै कामेर के हो के हो है, I don't know. अब खामजात चिमाएवको बारेमा खोइ केही कुराहरू भन्दै थियो, ऊ काम्न थालिहालेको थियो होइन। सो अब but I think Roman Kopylov है। सो त्यसै गरी फाइनल्ली मेन इभेन्ट हुन गइरहेको छ Max Bless Holloway versus Dustin Poirier for the trilogy or for the third time होइन। सो यो म्याच चाहिँ अब डस्टिन पोरियरको करियरको लास्ट म्याच हुन गइरहेको छ र सो यो म्याच सकेपछि चाहिँ उसले चाहिँ यो रिटायर हुने भन्ने चाहिँ कुरा चलिरहेको छ होइन। So this is as a fan होइन, this is the first time होइन I want this match to be a draw क्या। I don't want anyone as a winner क्या। बेसिकली भन्नुपर्दा चाहिँ I am big fan of Max Bless Holloway होइन। यो कम्पेरिजनमा चाहिँ डस्टिन पोरियर र म्याक्स हलोवेको कम्पेयर गर्नुपर्दा चाहिँ म चाहिँ I am very big fan of Max Bless Holloway होइन। इभन म्याक्स हलोवेले लास्ट टाइम इलिया टोपोरियासँग हार्दाखेरि चाहिँ I was not म होइन स्याड, यति स्याड भयो कि जुन चाहिँ म even Conor McGregor at his prime अब खबिब नर्मागोमेडोभसँग हार्दाखेरि पनि म त्यतिको स्याड भएको थिएन होइन। But it is what it is होइन। So for the BMF title होइन, यो कसले चाहिँ जित्दा ठिक होला यार गाइज होइन। अब डस्टिन पोरियर पनि अब हामी अब सब एमएमए फ्यानहरूलाई होइन, हिज अ डग होइन, उसको फाइट सबलाई थाहा छ होइन। He fight till he takes someone's head off होइन। उसले अब डस्टिन पोरियरले अब सबसँग फाइट नगरेको को पनि छैन क्या। जस्टिन गेचसँग गर्यो even two times, Max Holloway, Khabib Nurmagomedov, Islam Makhachev, Conor McGregor two times, Eddie Alvarez, Michael Johnson. अब इभन अब नेट डियाजसँग पनि म्याच त अब जो सेड्युल त गरेको थियो, but someone pull out that match होइन। सो अब डस्टिन पोरियरको रिटायरमेन्ट म्याचको उमा पनि I don't want to see him lose his last fight होइन। अब म्याक्स ब्लेस हलोवे पनि अब ट्रिलोजीमा दुईजना पर्सनसँग अब थ्री थ्री टाइम्स चाहिँ अब हारेको नि हेर्न चाहन्न होइन। उसले अब अर्को एलेक्जेन्डर भोल्कोनस्कीसँग नि थ्री टाइम्स म्याच गर्दाखेरि जो for the in the paper he lose three times होइन, but second Max Holloway versus भोल्कमा चाहिँ मलाई चाहिँ म्याक्स हलोवेले चाहिँ मेरो नजरमा चाहिँ जितेको जस्तो लागेको थियो होइन, but it is what it is. So Dustin Poirier versus Max Holloway चाहिँ I don't want this match to win by anybody होइन। So draw will be the best result for me होइन, not only for me, I think for the most of the fan होइन। So let's see, but prediction ल यो म्याचको चाहिँ I don't want give any prediction होइन। Just it gonna be a war, it gonna be a banger होइन। Final match of Dustin Poirier, Max हलोवेको पनि अब जस आफ्नो लाइट वेट करियरमा अब बढ्नको लागि it is also important for him होइन। So let's see. So यसको साथसाथै अब चाहिँ हामी बक्सिङको कुरा गर्न गइरहेको छौँ होइन। सो फर पर्सनली अब मैले आफैले भन्नुपर्दा चाहिँ होइन, यो हप्ताको अथवा भोलिको चाहिँ एमएमए भन्दा चाहिँ बक्सिङको दुनियाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ म्याचअपहरू छ होइन। बट लास्ट मोमेन्टमा गएर चाहिँ पिटबुल भर्सेस फिएरोको म्याच चाहिँ जे होस् फिएरोले पुल आउट गरेर जे होस् पिटबुल चाहिँ अब भोलि बक्सिङ म्याच त गर्न गइरहेको छ, but not against the Fiorot होइन, with someone else in a अब लेट नोटिस म्याचअप हुन गइरहेको छ होइन। सो अब भोलि चाहिँ अब बक्सिङमा त एकदमै बबालै इभेन्ट हुन गइरहेको छ होइन, with the return of Manny Pacquiao for versus Barrios होइन, अर्को फन्डोरा भर्सेस टिम जू, त्यसै गरी Usyk versus Dubois for the world heavyweight undisputed match होइन, अर्को Bam versus Cafu for the unification title match होइन। So it is what it is, but let's predict the boxing match होइन। So Manny Pacquiao versus Barrios. Manny Pacquiao चाहिँ उसको करेन्ट एज चाहिँ 46 छ होइन। सो अब उसले चाहिँ लास्ट टाइम बक्सिङ म्याच जस प्रो बक्सिङ म्याच गरेको चाहिँ अब अरू 2019 पछि अब 6 इयर्स पछि अब ब्याक हुँदैछ होइन। अब त्यो बिचमा म्यानी प्याकियोले जो एक्जिबिसन म्याचहरू त दुई तिनवटा त गर्यो, बट उसको प्रो बक्सिङको चाहिँ जो रिटायर पछि चाहिँ 6 इयर्स पछि ब्याक भएर for the welterweight title of WBC championship against Mario बारियससँग चाहिँ म्याच हुन गइरहेको छ होइन। सो उसको अब एज त 46 भए पनि we can not count out Manny Pacquiao because he is Manny Pacquiao and 8 division champion जस्तो जुन रेकर्ड चाहिँ कसैले पनि बनाउन सकेको छैन होइन। सो म्यानी प्याकियो चाहिँ अर्को उसले चाहिँ लास्ट टाइम 2019मा चाहिँ केट थर्मानसँग चाहिँ उसको 40 इयर्सको हुँदाखेरि जो केट थर्मानसँग चाहिँ को म्याचमा चाहिँ म्यानी प्याकियोले जितेर मोस्ट ओल्डर वेल्टर वेट भएर चाहिँ एउटा रेकर्ड बनाएको थियो होइन। अब यो म्याचमा चाहिँ अब जित्यो भने उसले अब आफ्नो रेकर्ड आफैले ब्रेक गर्न गइरहेको छ होइन। He gonna be the 46 years to ever win the world title in the welterweight category of the boxing होइन। अब अनि ओभरअल ऊ चाहिँ थर्ड ओल्डेस्टमा हुन जान्छ है मेबी है। फर्स्टमा चाहिँ हप्किन्सन भन्नेले एउटा बक्सरले चाहिँ 48 इयर्समा चाहिँ जो वर्ल्ड टाइटल जितेर रेकर्ड बनाएको थियो होइन। त्यसको साथसाथै अर्को हाम्रो लेट बिग जज फरमानले पनि अराउन्ड 45-46मा चाहिँ जस वर्ल्ड टाइटल जितेर रेकर्ड बनाएको थियो होइन। So if Manny Pacquiao pull out this match as a victory, then Manny Pacquiao is also gonna make another record and it's gonna be very very impressive होइन। Manny Pacquiao अब I like this man so much होइन, because he is also Asian as me होइन। अब जस उसले अब आफ्नो करियरको होइन अब 108 पाउन्डदेखि सुरु गरेर इभन 154सम्म होइन जस बेल्ट जित्नु भनेको not a small thing होइन। One of the best boxer of all time Manny Pacquiao होइन। उसको बक्सिङ स्टाइल पनि सबलाई अब थाहा छँदैछ होइन। He is very aggressive and very attacking होइन। सो let's see, but प्रिडिक्सनको अब म्यारियो ब्यारियसको बारेमा भन्नुपर्दा चाहिँ होइन, मैले उसको अब पर्सनल्ली बक्सिङ म्याचहरू त हेरेको छैन, बट मलाई थाहा भएको अनुसार चाहिँ उसकोले चाहिँ दुईवटा लस लिएकोमा चाहिँ एउटा चाहिँ जर्भन्टो ट्याङ्क डेभिससँग चाहिँ नकआउटबाट हारेको र अर्को चाहिँ केट थर्मानसँग चाहिँ मेबी डिसिजनले चाहिँ हारेको थिएन। उसको करियरमा चाहिँ दुईचोटि लस भएको। सो अब म्यानी प्याकियोसँग अब त्यही स्पिड छ, त्यही अब एकुरेसी छ भन्ने चाहिँ अब सबलाई डाउट अब त्यसमै छ होइन। But let's see, but prediction अनुसार, but it's as a fan boy I think Manny Pacquiao gonna win this match. So let's see. So त्यसै गरी अर्को को-मेन इभेन्टमा, यही इभेन्टको को-मेन इभेन्टमा चाहिँ टिम जू भर्सेस सेबास्टियन फन्डोरा बिच हुन गइरहेको छ होइन, for the I think WBC of super welterweight category. Super welterweight category भन्नु मतलब बक्सिङमा चाहिँ 154 पाउन्डलाई चाहिँ जो सुपर वेल्टर वेट डिभिजन भन्छ होइन, जसको चाहिँ WBC champion चाहिँ करेन्टली चाहिँ सेबास्टियन फन्डोरा हो होइन। यिनीहरू दुईजना बिच चाहिँ यो चाहिँ for the second time match हुन गइरहेको छ होइन। फर्स्ट म्याच पनि एकदमै जो It was blood war होइन, ब्लड बाथ भएको थियो होइन। सो अब सेबास्टियन फन्डोराको बारेमा भन्नुपर्दा चाहिँ होइन, is very interesting boxer होइन। उसको अब हाइटकै कुरा गर्नुपर्दा चाहिँ उसको 6.4 हाइट छ होइन। अब 6.4 हाइट भनेको मतलब त अब बेसिकली अब हेभी वेट डिभिजनको अथवा क्रुज वेट डिभिजनमा जे होस् कम्पिट गर्ने एथलिट्सहरू हुन्छ होइन मोस्ट अफ the time होइन। बट 6.4को हाइटको उसले जे होस् अब सुपर वेल्टर वेटमा कम्पिट गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ his weight bully or something त्यस्तो पनि भन्नेहरू पनि धेरै छ होइन, क्रिटिसाइज गर्नेहरू होइन। बट पर्सनली भन्नुपर्दा चाहिँ उसको अब जे अब हजुरहरूले नि हेर्न सक्नुहुन्छ नि, अब उसको फिजिक्स चाहिँ अलिकति डिफ्रेन्टै छ हौ। अब फेरि त्यो वेट बुली खालको अब पुरै ज्याक खालको अब त्यस्तो पनि होइन होइन, अब मान्छे नि पुरै लिन छ होइन। अब फर्स्ट म्याचको कुरा गर्नुपर्दा चाहिँ टिम जू पनि he was doing good होइन, बट एउटा त्यो ठ्याक्कै एल्बोले ठ्याक्कै एउटा त्यो ब्लड निस्किएपछि त्यो म्याचको एउटा ऊ नै टर्न आउट भएको थियो क्या होइन। सो अब के के चाहिँ होला र होइन, टिम जू भर्सेस सेबास्टियन फन्डोरा होइन। बट प्रिडिक्सनले भन्नुपर्दा चाहिँ होइन, I think Sebastian Fundora gonna defend his title होइन। सो यो म्याचको प्रिडिक्सनको बारेमा चाहिँ I am going with Sebastian Fundora. So Pitbull versus Fiero 2 यो म्याच चाहिँ अब हुन गइरहेको थियो, बट अनफर्चुनेटली यो म्याच चाहिँ क्यान्सल भइसकेको छ होइन। सो अब हजुरहरूले अब पिटबुल भर्सेस फिएरो अब जो युट्युबमा नि हेर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ अब मेरो विचारमा त यो अब कनर बेन भर्सेस क्रिस युब्याङ्क जुनियरको म्याच हुनुभन्दा अगाडि चाहिँ यिनीहरू दुईजनाको म्याच चाहिँ अब जो फाइट अफ the year क्याटेगोरीकै लेभलकै बक्सिङ म्याच भइरहेको थियो होइन। सो उनीहरूको अब सेकेन्ड म्याच पनि इन्ट्रेस्टिङ हुनेवाला थियो होइन। फर्स्ट म्याच त अब पिटबुलले जे डिसिजनले जितेको थियो होइन। अब unfortunately so Fiero already pull out this match because of some weight issue होइन। सो अब पिटबुलसँग जो जो पनि अब भिड्न गइरहेको छ, I think he will not be ready to box against the Pitbull होइन, because pitbull पनि अब यो जेनेरेसनको उसको फाइटिङ स्टाइल पनि पुरै माइक टाइसनको जस्तै छ होइन। He is strong dude man होइन। सो त्यसै गरी अर्को हाम्रो इम्पोर्टेन्ट बक्सिङको एकदम heavy weight undisputed match for the heavyweight champion between Oleksandr Usyk versus Daniel Dubois for the second time होइन। सो अब अर्को तपाईँहरूले नि यो जस इमेजमा देख्न सक्नुहुन्छ होइन, जस उसिक चाहिँ यस्तो ढलिरहेको र अर्को एउटा चाहिँ पन्च भएको। अब यो चाहिँ के हो भनेदेखि फर्स्ट म्याचमा चाहिँ उनीहरूको बक्सिङको म्याचमा राउन्ड 5मा ठ्याक्कै ड्यानियल डुबाले चाहिँ वान पन्च चाहिँ जो अब ल्यान्ड गरेको थियो होइन। अब कसैको लागि it was legal, कसैको लागि इलिगल, कसैले लो ब्लोले गर्दा चाहिँ it was illegal होइन भनेर कम्प्लेन गर्नेहरू पनि छ। No, it was a legal punch भन्ने पनि छ होइन। रेफ्रीले चाहिँ अब यसलाई चाहिँ जस इलिगल डिसाइड गरेर जस ओलेक्जान्डर उसिकले चाहिँ 5 मिनट्स जति अराउन्ड रेस्ट गरेर फेरि ब्याक भएर त्यसको 9 राउन्डमा चाहिँ जोस नकआउट भिक्ट्री लिएको थियो होइन उनीहरूको जोस 2023मा भएको बक्सिङ म्याचमा होइन, फर्स्ट टाइममा होइन। सो त्यो पछि त अब ड्यानियल डुबा पनि एकदमै ग्रो अप भएर आएको छ होइन। अब he is confident as ever होइन। उसले अब त्यो पछि तिनवटा म्याच कम्पिट गरेकोमा जिमर मिलर, अर्को हर्गोबिक, अर्को एन्थोनी जोसुवालाई जितेर जस सबलाई नकआउटले जितेर होइन, he is at his career best होइन। सो अलेक्जेन्डर उसीको कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ अब टाइसन फ्युरीसँग अनडिस्प्युटेड म्याचमा फर्स्ट टाइममा जितेर अनडिस्प्युटेड च्याम्पियन भएको थियो र सेकेन्ड टाइम पनि टाइसन फ्युरीलाई हराएर आएको थियो होइन। सो अब यिनीहरूको अब अलिकति डिटेलमा कुरा गर्नुपर्दा चाहिँ फर्स्ट टाइममा चाहिँ ओलेक्जेन्डर उसिक भर्सेस टाइसन फ्युरीमा चाहिँ जब ओलेक्जान्डर उसिकले टाइसन फ्युरीलाई हराएर अनडिस्प्युटेड च्याम्पियन भएको थियो। उसँग चारवटै बेल्ट थियो, डब्लुबिसी, डब्लुबिए, आइबिएफ र अर्को कुन चाहिँ रे, डब्लुबिसी, आइबिएफ, डब्लुबिओ, डब्लुबिए अनि रिङ म्यागजिन होइन। सबै बक्सिङको कलेक्ट गरेर जे बेल्टहरू कलेक्ट गरे पछाडि अर्को आइबिएफ एसोसिएसनले चाहिँ ओलेक्जान्डर उसिकलाई चाहिँ एउटा नोटिस पठाएको थियो होइन। अब तिमीले चाहिँ हर्गोबिकसँग चाहिँ जो 3 विक्स पछि कम्पिट गऱ्यो भने गर, नत्र भए you should strip your belt होइन। सो भनेर चाहिँ एउटा नोटिस पुगेको थियो। अलेक्जान्डर उसिकले चाहिँ आफ्नो बेल्टलाई त लिभ गर्न त चाहेको थिएन, but he had no choice, so unfortunately he vacated his IBF belt होइन। सो त्यसपछि चाहिँ ड्यानियल डुबुवा भर्सेस हर्गोबिकको म्याच चाहिँ for the mandatory challenge of IBF उनीहरू दुइटाको कम्पिट गर्दाखेरि चाहिँ जो जित्ने मान्छेलाई चाहिँ इन्टरिम आइबिएफ च्याम्पियनको टाइटल चाहिँ जस विनर डिसाइड गर्ने म्याच भएको थियो। सो त्यो म्याचमा चाहिँ ड्यानियल डुबाले हर्गोबिकलाई नकआउटले जितेपछि चाहिँ जो ऊ चाहिँ इन्टरिम आइबिएफ च्याम्पियन भएको थियो र त्यसको केही समयपछि चाहिँ अलेक्जान्डर उसिकले चाहिँ आफ्नो आइबिएफ बेल्ट चाहिँ भ्याकेट गरेपछि अनि डानियल डुबाको यो आइबिएफ च्याम्पियनलाई चाहिँ अपग्रेड गरेर उसलाई चाहिँ त्यत्तिकै जे च्याम्पियन घोषित गर्दै थियो। र त्यस पछाडि चाहिँ एन्थोनी जोसुवासँग चाहिँ उसले फर्स्ट टाइम उसले आफ्नो आइबिएफ च्याम्पियन चाहिँ डिफेन्ड गरेको थियो होइन। सो त्यो म्याचमा चाहिँ अब ड्यानियल डुबा त अन्डरडग थियो, एन्थोनी जोसुवा सबले अब एन्थोनी जोसुवाले चाहिँ ड्यानियल डुबालाई जित्छ भनेर प्रिडिक्ट गरेको थियो, बट अनफर्चुनेटली अब भयो कि अपोजिट होइन, उल्टो ड्यानियल डुबाले चाहिँ पुरै अब एन्थोनी जोसुवालाई डिस्ट्रोय नै गर्यो होइन। राउन्ड 5मा अब जोस नकआउट गरेर होइन ड्यानियल डुबुवाले आफ्नो आइबिएफ बेल्ट चाहिँ रिटेन गरेको थियो होइन। सो त्यसपछि चाहिँ ड्यानियल डुबाको म्याच चाहिँ जोसेफ पार्कर जुन न्युजिल्यान्डको एउटा बक्सर हो, ऊ चाहिँ करेन्ट इन्टरिम डब्लुबिओ च्याम्पियन हो, उसँग चाहिँ बेट्रोबी भर्सेस बिबल 2को को मेन इभेन्टमा चाहिँ म्याच हुनुपर्ने थियो। अब त्यो म्याचमा चाहिँ जोसेफ पार्कर भर्सेस ड्यानियल डुबा जसले जित्छ त्यो उसले चाहिँ अलेक्जान्डर उसिकसँग कम्पिट गर्न पाउँछ भनेर चाहिँ कुरा भएको थियो। बट लास्ट आवरमा गएर के भयो भनेदेखि ड्यानियल डुबुवाले चाहिँ आफ्नो मेडिकल इस्युले गर्दाखेरि चाहिँ त्यो म्याच पुल आउट गर्यो। सो जोसेफ पार्करले चाहिँ ड्यानियल डुबासँग नभइकन मार्टिन बाकोलेसँग म्याच गरेको थियो। सो पछि यो पोलिटिकल्ली के के गर्दाखेरि जो ड्यानियल डुबालाई चाहिँ लास्टमा गएर फेरि अलेक्जान्डर उसिकसँग नै जो चान्स दियो होइन। सो अब मलाई चाहिँ पर्सनल्ली चाहिँ के लाग्छ भनेदेखि हुएभर विन this match होइन, they are gonna I think fight with Joseph Parker होइन। सो पर्सनल्ली अब ओलेक्जान्डर उसिक भर्सेस ड्यानियल डुबुवा कसले जित्छ भन्नुपर्दाखेरि चाहिँ I am very big fan of Oleksandr Usyk होइन। I love this man होइन, he is feel and he is very feel होइन। सो अब ओलेक्जान्डर उसिक भनेको अब मास्टर अफ बक्सिङ होइन। अब उसँग त बक्सिङ म्याचमा त अब I think no one gonna win him against in the heavyweight division होइन। सो प्रिडिक्सनमा भन्नुपर्दा चाहिँ I think Oleksandr Usyk gonna stop Daniel Dubois by KO. So यही हो है मेरो प्रिडिक्सन चाहिँ होइन। सो हजुरहरूको चाहिँ के छ होइन, please comment, let me know. So त्यसै गरी अर्को बक्सिङको अर्को इम्पोर्टेन्ट म्याच हुन गइरहेको छ ब्याम रोड्रिगेज भर्सेस काफु होइन। अब पर्सनली भन्नुपर्दा मैले ब्याम रोड्रिगेजको अब लाइभमा बक्सिङ म्याचहरू त हेरेको छैन, काफुको पनि I don't know much about detail about him, but मैले चाहिँ ब्याम रोड्रिगेजको चाहिँ युट्युबमा क्लिपहरू हेर्दाखेरि चाहिँ होइन, he is also one of the best boxer in the world होइन। उसले अब बक्सिङमा जुन हुनुपर्ने, बक्सरमा हुनुपर्ने डिफेन्स, फुटवर्क, पिभट, अब सुपर फ्लाइवेट भए पनि उसको पावर होइन, जस इन्ट्रेस्टिङ छ क्या। जसलाई बक्सिङ मनपर्छ र होइन, नलेज गेन म बक्सिङको नलेज गेन गर्न मन छ भनेदेखि you can watch Bam Rodriguez होइन, he is so good. And अब भोलि बक्सिङ म्याच अब एउटै टाइममा स्टार्ट हुन्छ कि त्यो अर्को अर्कै छुट्टै छुट्टै टाइममा भयो भने I am gonna tune up this match too होइन। बट अब प्रिडिक्सनकै बारेमा भन्नुपर्दा चाहिँ I think Bam Rodriguez gonna win this match and he gonna be a unified champion. उसँग चाहिँ अहिले करेन्टली चाहिँ डब्लुबिसी र रिङ म्यागजिनको सुपर फ्लाइवेट च्याम्पियन छ होइन। So I think he gonna collect another belt and that is gonna be a WBO belt too. So let's see. So thank you for tuning up होइन। सो हजुरहरूलाई पनि यस्तै MMA एन्ड बक्सिङको कन्टेन्टहरू मनपर्छ भनेदेखि प्लिज लाइक एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो अनि आफ्नो ओपिनियनहरू के छ प्लिज नबिर्सी कमेन्ट पनि गरिदिनु होला। Thank you and Jay Nepal.